हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
होस् यार, आर्टिस्टलाई पेमेन्ट नगरेको कहाँ हुन्छ? हाम्रो फ्री टिकट मात्रै भनेको छौँ, फ्री आर्टिस्ट भनेको छैनौँ के। त्यहीँनिर बुझौँ न यार, यत्रो सिनियर पत्रकारले के कुरा गर्नुभएको थियो? फ्री आर्टिस्ट होइन के, फ्री टिकट, अडियन्स चाहिँ फ्री। यो कुनै कुरा होइन, यो कुनै इस्यु होइन। भाइले चाहिँ अलि राम्रो प्रश्न सोध्ने भन्ने मेरो अपेक्षा छ।
म आउँदैछु, म यहाँ अलिक रमाइलो
अलि जुनले चाहिँ एउटा हामीले दिन पाइयोस् के, त्यो खुराक दिन पाइयोस् के, ताकि यो उद्देश्य के होस्। कतिपय त्यो माइकमा बोल्न नसकिरहेको हुन्छ के, यहाँ चाहिँ बोल्न पायो।
तपाईँहरूको मनमा परेको मेरो प्रश्न बुझिसकेँ मैले।
अस्ति म छोरालाई लिएर सिङ्गापुर गएको थिएँ घुम्न, आमा रिसाइरहनु भएको थियो, अलिक सायद बोल्नु भएको छैन कि जस्तो लाग्छ, भोलितिर फोन गर्छु म। मलाई नाफा हुने भएन, बनाइनँ मैले। यसो हेरेँ, म बिजनेसम्यान, फिल्म फ्लप भइरहेको थिएँ होइन, अब करोड लगानी गरेर त्यसको रिटर्न छैन भने मैले बनाइनँ।
जस्तो यो भनिरहँदाखेरि त तपाईँले अब म बिजनेसम्यान, मैले नाफा देखिनँ, मैले गरिनँ भन्नुभयो। अब यहाँ यो कार्यक्रमबाट पनि त तपाईँलाई व्यक्तिगत रूपमा केही नाफा
होइन, मैले यसलाई पुऱ्याएर गरेको छु। यसलाई चाहिँ मैले अब जति पनि चाहिँ
देखिएन भने तपाईँले यो कार्यक्रम छोड्नुहुन्छ?
त्यस्तो कुरो नजाउँ न यार, मलाई फिल्म गराउँछु भने पेमेन्ट गऱ्यो, पेमेन्ट गरिसकेपछि फिल्म बन्दैन, त्यस्तो यो प्रश्न हुँदैन।
तर
यो
कि उहाँले गरेको हामीले पनि कति कमिटमेन्ट्सहरू गर्छौँ, कति पुरा हुन्छ कति पुरा हुँदैन, त्यसमा धेरै कति अप्ठ्याराहरू आउँछन् होला नि त।
गर्ने कुरामा देखिएको अनुहारहरूलाई प्रेजेन्ट गराइन्छ। तर कुनै पनि म्युजिकल इभेन्ट, म्युजिकल कन्सर्ट जुन टोटली कमर्सियल कन्सर्ट हुन्छ, ओन्ली फर मनी हुन्छ, त्यो कन्सर्टमा why Deepak Bista?
अस्ति म छोरालाई लिएर सिङ्गापुर गएको थिएँ घुम्न, आमा रिसाइरहनु भएको थियो, अलिक सायद बोल्नु भएको छैन कि जस्तो लाग्छ, भोलितिर फोन गर्छु म।
हामी दाजुभाइ हौँ।
त्यस कारणले यो कुनै कुरा होइन, यो कुनै इस्यु होइन। भाइले चाहिँ अलि राम्रो प्रश्न सोध्ने भन्ने मेरो अपेक्षा छ।
म आउँदैछु, म यहाँ अलिक रमाइलो
अलि जुनले चाहिँ एउटा हामीले दिन पाइयोस् के, त्यो खुराक दिन पाइयोस् के, ताकि यो उद्देश्य के होस्। कतिपय त्यो माइकमा बोल्न नसकिरहेको हुन्छ के, यहाँ चाहिँ बोल्न पायो।
तपाईँहरूको मनमा परेको मेरो प्रश्न बुझिसकेँ मैले। छैन, यो जस्तो यता तपाईँहरूको पार्टिसिपेसन चाहिँ यो तपाईँहरूको जुन उपस्थिति छ नि, यो कमर्सियल वेमा छैन भनिराख्नु भएको छ। अब यता आर्टिस्टको त एउटा एक किसिमको भ्यालु त हुन्छ नि त।
अफकोर्स यार, आर्टिस्टलाई पेमेन्ट नगरेको कहाँ हुन्छ? हाम्रो फ्री टिकट मात्रै भनेको छौँ, फ्री आर्टिस्ट भनेको छैनौँ के। त्यहीँनिर बुझौँ न यार, यत्रो सिनियर पत्रकारले के कुरा गर्नुभएको थियो? फ्री आर्टिस्ट होइन के, फ्री टिकट, अडियन्स चाहिँ फ्री।
फिल्म अनाउन्स गर्नुभएको छ, तपाईँको बोलीमा विश्वास देखिएन कि
हो, फिल्म मलाई नाफा हुने भएन, बनाइनँ मैले।
बनाउनु भएको।
यसो हेरेँ, म बिजनेसम्यान, फिल्म फ्लप भइरहेको थिएँ होइन, अब करोड लगानी गरेर त्यसको रिटर्न छैन भने मैले बनाइनँ।
जस्तो यो भनिरहँदाखेरि त तपाईँले अब म बिजनेसम्यान, मैले नाफा देखिनँ, मैले गरिनँ भन्नुभयो। अब यहाँ यो कार्यक्रमबाट पनि त तपाईँलाई व्यक्तिगत रूपमा केही नाफा
होइन, मैले यसलाई पुऱ्याएर गरेको छु। यसलाई चाहिँ मैले अब जति पनि चाहिँ
देखिएन भने तपाईँले यो कार्यक्रम छोड्नुहुन्छ?
त्यस्तो चाहिँ छैन, यो किनभने हामी अब राम्रो कुरा हो यो। तर यो चाहिँ त्यतिखेर अनाउन्समेन्ट गरिसकेपछि मैले फिल्ममा चाहिँ खास गरी फिल्ममा चाहिँ यो फिल्मको उद्देश्य मैले धेरैचोटि सोधिरहेको थिएँ, धेरैचोटि भनिरहेको भएर यो कस्तो भने भूकम्प आइसकेपछि म अस्ट्रेलिया गएर आर्टिस्टहरूको भिसा निकाल्न गएको बेलामा भूकम्प आयो, त्यसपछि एक वर्ष ग्यापिङ भयो हाम्रो यो फिल्म इन्डस्ट्री, सबै इन्डस्ट्रीमा सबै ग्यापिङ आयो। ग्यापिङ आइसकेपछि मैले के कुरालाई चाहिँ फोकस गरेँ भन्दा यसले अब यो कथा पुरानो अब नयाँ हो भइसकेपछि यो मलाई नाफा हुने भएन, त्यसपछि अनि मैले त्यसलाई रोकेँ।
तर तपाईँले एउटा जो विलचेयरमा चाहिँ रहेर एउटा राम्रो फिल्म डिरेक्सन गरिसक्नु भएको प्रवीण श्रेष्ठको भावनामा होइन, एउटा विश्वासमा त कतै कतै ठेस त पुर्याउनु भएको छ नि। त्यो विषयमा तपाईँलाई अलिकति ग्लानी त होला नि, होइन? सबै चिज पैसा होइन नि, सबै चिज नाफा होइन नि त, होइन?
ठिक हो, होइन के कुरा मैले त
प्रवीणजीलाई तपाईँले चाहिँ फिल्म गराउँछु भन्नुभएको थियो प्रवीण श्रेष्ठलाई,
त्यस्तो कुरो नजाउँ न यार, मलाई फिल्म गराउँछु भने पेमेन्ट गऱ्यो, पेमेन्ट गरिसकेपछि फिल्म बन्दैन, त्यस्तो यो प्रश्न हुँदैन।
तर
यो सम्बन्धित यससँग गराउँ
होइन, एउटा मलाई होइन कस्तो लाग्छ भने अहिले हामी चाहिँ अलिकति यो कार्यक्रमसँग अलिक सम्बन्धित भएर अफिसियल कुरा कि उहाँले गरेको हामीले पनि कति कमिटमेन्ट्सहरू गर्छौँ, कति पुरा हुन्छ कति पुरा हुँदैन, त्यसमा धेरै कति अप्ठ्याराहरू आउँछन् होला नि त।
हो, त्यसरी सोधौँ, त्यसलाई त्यति
त्यो आफ्नो ठाउँमा रह्यो, कति बनाएको प्रोजेक्टहरू बन्दैन होइन, त्यो आफ्नो ठाउँमा रह्यो। तर यो कार्यक्रमको अब हामी प्रेस कन्फरेन्समा छौँ भने यसको उद्देश्य र उसतिरको कुरा गर्दा ठिक होला होइन, किनभने यो किनभने अब त्यो उहाँले के गर्नुभयो के गर्नु भएन
हो, यससँग सम्बन्धित लगाएर कुरा गरौँ न। अरू कसले के गरेको थियो, अब
मलाई
बनाउनु होला बन्नु भएन भन्ने।
नरेशजीसँग बोले होइन, अब त्यो छ भने
अब मलाई के लाग्छ भन्दा हामी खाजा खाँदै पनि त कुरा गर्न सक्छौँ नि। सबै पार्टीलाई।
गर्ने कुरामा देखिएको अनुहारहरूलाई प्रेजेन्ट गराइन्छ।
तर कुनै पनि म्युजिकल इभेन्ट, म्युजिकल कन्सर्ट जुन टोटल्ली कमर्सियल कन्सर्ट हुन्छ, ओन्ली फर मनी हुन्छ, त्यो कन्सर्टमा why Deepak Bista? तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ। दीपक विष्टजी जस्तो एउटा राष्ट्रको, एउटा खेलकुद क्षेत्रको हाम्रो एउटा चाहिँ आइडल त्यो कन्सर्टमा जानु भनेको त्यो टोटल्ली मनीको लागि, पैसाको लागि अथवा बिजनेस भ्यालुले मात्रै होइन, र स्वयं यो कन्सर्ट टिकट फ्री अथवा बिना टिकट नै छ। त्यसको अर्थ बिजनेसतिर त छँदै छैन, केही यसका खर्च, यसका कतिपय कुराहरू आउलान्, यी स्पोन्सरहरूबाट आउलान्, तर यसको उद्देश्य 2020को भिजिट इयरलाई टार्गेट र नेपाली कल्चर र नेपालीका स्टेटलाई एउटा एकताबद्ध गर्ने हिसाबले नै गरिएको हो।
जहिले हेऱ्यो, जति हेऱ्यो उति हेरौँ लाग्ने र उस्तै देखिने व्यक्ति, गायनमा त्यति नै चम्किरहेको व्यक्ति वान एन्ड ओन्ली रामकृष्ण ढकाल। मनहरू जोड्ने मान्छेको यदि खोजी गर्ने हो भने यो देशमा हामी नेपालीलाई मात्र नभएर विदेशमा विदेशीलाई पनि र उहाँका गीतलाई ट्रान्सलेट गरेर पनि विभिन्न भाषामा सुनिन्छ, पढिन्छ। यस हिसाबमा सबैको मन जोड्न सक्ने त्यो खुबी कसैमा छ भने रामकृष्ण ढकालमा छ। त्यही भएर सबैको माया प्राप्त गरेर होला उमेर जहिले पनि 26 वर्ष जस्तो मात्रै देखिन्छ। Thank you. यो अरूको तारिफ गर्दा अरूलाई राम्रो भन्दाखेरि आफूलाई पनि त्यति नै राम्रो हुँदो रहेछ क्या। र यसरी भन्नमा यो सप्तरङ्गमा जो जो जोडिनु भएको छ कोही पनि पछाडि पर्नुहुन्न। एकले अर्कालाई तारिफ गर्नमा सबैजना उत्तिकै माहिर हुनुहुन्छ र एकले अर्काको प्रशंसा मात्रै होइन, कामको सराहना गर्ने अथवा त्यो कामलाई एप्रिसिएट गर्ने काममा पनि त्यति नै अगाडि हुनुहुन्छ। अब मैले नाम ढिलो नगरिकन बोलाउनु पर्छ प्रमोद खरेलको। प्रमोद खरेल पछिल्लो समय नेपाली गीत सङ्गीतको फाँटमा यो क्षेत्रमा चम्किएको तारा र एक किसिमको पहिचान, आइडेन्टिटी त्यो बनिसकेको छ। यो कपाल, त्यो दारी, हिँडाइ, स्टाइल, बोलाइ, हरेक कुरामा प्रमोद खरेलको अहिले कपी पनि हुन थालेको छ। भनेपछि यस हिसाबको सफलता प्रमोद खरेललाई मिलेको छ। अझ बढी सफलता मिलोस् प्रमोदलाई। अब जहाँ रामकृष्ण त्यहाँ प्रमोद खरेल, जहाँ रामकृष्ण र प्रमोद खरेल त्यहाँ इन्दिरा जोशी। आउनुहोस्। अब यदि खुलेर साँच्चीकै नेपाली गीत सङ्गीतमा कुनै गायिकाको प्रशंसा गर्ने हो भने हरेक एङ्गलबाट प्रशंसा गर्न योग्य one and only Indira Joshi. इन्दिराजीलाई प्रशंसा गर्नलाई कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुरा हो, के कुराबाट चाहिँ गर्ने भन्ने कुरा हो। उहाँको गायकी, उहाँको स्टाइल अथवा भनौँ उहाँको बोली, उहाँको जजमेन्ट अथवा उहाँको प्रस्तुति, उहाँको अभिनय पनि गजब। जहाँ इन्दिरा जोशी भिडियोमा देखिनुहुन्छ त्यहाँ मोडललाई हम्मे हम्मे पर्छ। सात प्रदेश सात हामी सद्भाव र ऐक्यबद्धताका लागि जुन यो पोस्टर तयार छ, यो पोस्टर अब कलाकार र अतिथिज्यूहरूबाट सार्वजनिक।
कार्यक्रम सप्तरङ्ग जुन कार्यक्रम हुँदैछ, पहिला त म यसमा एसोसिएट हुन पाएकोमा आफूलाई धन्य ठान्छु र यसको सम्पूर्ण श्रेय ग्रीष्मा एन्टरटेनमेन्टलाई दिन्छु। कार्यक्रमहरू धेरै गरिन्छन्। हिजो बेलुका पनि म झन्डै मेरो एक महिनाको टुर सकेर नेपाल फर्किएको, Japan, Canada, Qatar, Voice of नेपालको फिनाले हुँदै र हामी कार्यक्रममा हिँडिरहँदाखेरि कतिपय कार्यक्रमहरू हामी प्रोफेसनली गर्छौँ, कतिपय कार्यक्रमहरू हामी हरेक उद्देश्य राखेर गरिरहेका हुन्छौँ। तर यो एउटा यस्तो कार्यक्रम हो जुन प्रोफेसनसँग मात्रै तुलना हुँदैन होला यो कार्यक्रमको जस्तो लाग्यो मलाई चाहिँ। देश अहिले जुन मोडमा छ, जुन परिस्थितिमा छ, जुन हिसाबमा अगाडि बढिरहेको छ, देशमा गणतन्त्र आएर फैलिँदैछ, पुरा भएको छैन। हामी एक आपसमा ती विभिन्न कुराहरूबाट बाँझिएर ती विभिन्न मोडहरूमा गुज्रिरहेका छौँ र हरेक मोडमा त्यसको भागीदार हामी नेपाली जनता भइरहेको छौँ। त्यो परिप्रेक्ष्यमा यो एउटा कार्यक्रम सङ्गीतको मार्फतबाट र सङ्गीत मात्र नभएर कलाको मार्फतबाट, साहित्यको मार्फतबाट र देशलाई प्रतिनिधित्व गर्ने खेलकुदको पनि तर्फबाट हामी सात प्रदेशलाई मात्रै होइन, सात प्रदेशमा बस्ने मान्छेलाई मात्रै होइन, हरेक सात प्रदेशका हरेक माटो, हावा, पानी सबैलाई एक आपसमा बाँध्ने प्रयत्न सप्तरङ्गले गर्नेछ भन्ने विश्वास लिएर यो कार्यक्रममा उपस्थित भएको छौँ।
जसले जहाँ जे गरे पनि कुनै पनि मेसेजलाई यदि हामी जनमानसमा लैजान चाहन्छौँ भने त्यो माध्यम भनेको तपाईँहरू मात्रै हो। त्यही भएर पनि आज हामी यहाँ जुटेका छौँ। सो एकदम बिन्ती गर्न चाहन्छु, यो सो टुरिज्म बोर्डसँग छ, अब सिएमसी हुनुहुन्छ भनौँ न, हेल्थ सेक्टर, टुरिज्म सेक्टर, एकदम थुप्रै सेक्टरको व्यक्तित्वहरूले विश्वास गरेर मिलेर केही गरौँ भनिरहनु भएको छ। सो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो म्यासेजलाई चाहिँ फ्लो गरिदिनु होला, किनभने सम्पूर्ण नेपाललाई नै यसले अलिकति नजिक ल्याउने, जोड्ने काम गरिरहेको छ। किनभने हामी अहिले विचारको आधारमा I think हामी एकदम फरक सोच्छौँ, जसरी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ। I think हामी आफ्नो व्यक्तिगत विचारलाई मात्र बढी प्राथमिकता मिलोस् भन्ने चाहिँ सोच्छौँ, तर यो कार्यक्रमको उद्देश्य भनेको यसले चाहिँ एकदमै नेपाललाई नै प्रतिनिधित्व गर्छ, सम्पूर्ण प्रदेशहरूलाई प्रतिनिधित्व गर्छ। सो त्यही भन्न चाहन्छु, कृपया यो म्यासेज एकदम फ्लो गरिदिनु होला। अलिकति नर्भस पनि भयो, I didn't know if I made my point here. Thank you everyone, thank you. अनि हजुर, जाँदा जाँदै अब हुन्छ नि, हामी मिडियामा कस्तो हुन्छ भने we're like love hate relationship हुन्छ। सधैँ सबै कलाकारले भनेको कुरा विश्वासै गर्नुपर्छ भन्ने छैन, तर यो कार्यक्रमकोमा चाहिँ कृपया एकदम 100% विश्वास गरेर यसलाई एकदम फ्लो गरिदिनु होला, यो म्यासेज सबैमा पुर्याइदिनु होला, ताकि जब हामी कार्यक्रम गर्न जान्छौँ हाम्रो उद्देश्य चाहिँ पूर्ण हुनेछ र यो तपाईँहरूको सहयोग बिना असम्भव छ। त्यस कारणले we all need your help. Thank you so much.
मलाई खुसी लाग्यो कि म मात्रै होइन, दिपकजी पनि डराउनु हुँदो रहेछ बोल्दाखेरि। यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि हामी त अलिक पछि नै रहेछौँ, ठिकै छ। सबभन्दा पहिला त यहाँहरू सबै मिडियाकर्मीहरूलाई म हार्दिक अभिवादन गर्छु मेरो तर्फबाट पनि। र यो कार्यक्रमको एउटा राम्रो पक्ष नै यहाँहरूको उपस्थितिले देखाइसकेको छ। र यो सबभन्दा मलाई यो कार्यक्रमको राम्रो लागेको पक्ष भनेको यसको टाइटल नै एकदमै मन परेको। सबभन्दा पहिला सात प्रदेश आफैमा एउटा चाहिँ यस्तो क्याची टाइटल र यसो हेर्दाखेरि पोलिटिकल जस्तो, तर एउटा सद्भाव बाँड्ने कार्यक्रम सप्तरङ्ग सात, यो सात प्रदेश आफैमै एउटा एकदमै मलाई मन परेको टाइटल थियो। र त्यो टाइटलमा हामी एउटा आफ्नो प्रस्तुतिको माध्यमबाट जसले आफ्नो आफ्नो फिल्डमा योगदान गर्नुभएको छ त्यो हिसाबले एउटा सद्भाव बाँड्न जाँदैछौँ। र मलाई खुसी लाग्छ ग्रीष्मा इन्टरटेनमेन्ट अहिले त अब ब्रोडकास्टिङ पनि भइसकेको छ। गृहेन्द्रजी मेरो अत्यन्तै मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्छ र मेरै कार्यक्रमबाट सुरु भएको ग्रीष्मा इन्टरटेनमेन्टको यो यात्रा पाँचौँ वर्षमा आएर यसरी हामी धेरै अझ चाहिँ ब्रड भएर अझ चाहिँ वाइड भएर अगाडि बढ्न हामी पाएकोमा त्यसले नै एउटा उहाँको यो सफलता देखाउँछ। र उहाँको कार्यक्रमको राम्रो पक्ष मलाई उहाँको तयारी अत्यन्तै राम्रो हुन्छ कार्यक्रमको र एकदमै एउटा भनौँ न त्यसले चाहिँ एउटा हरेक हिसाबले एउटा बाहिर राम्रो छाप उठ्छ। मैले नोटिस गरेको थिइनँ त्यो पोस्टर, मलाई त सबै एउटै जस्तो लागेको थियो, तर त्यसमा पनि सबको जो जो आर्टिस्ट हो उसको आफ्नो अगाडि रहेछ, भर्खर मात्रै थाहा पाएँ। त्यस्ता सानसाना चिजहरू पनि उहाँले जुन चाहिँ नि भनौँ न निहाल्नुहुन्छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै एक हौँ भन्ने जुन पवित्र उद्देश्य छ त्यो पवित्र उद्देश्य सक्सेस होस्। जुन नेपालमा पोलिटिकल अनस्टेबिलिटीले जुन तरिकाले अलिकता तहस नहस भएको छ, यसले यो कार्यक्रमले चाहिँ एकदमै राम्रो मेसेज जाओस् भन्ने म कामना गर्छु। र मेरो 20 वर्षको खेल करियर भनौँ न, खेल्ने जीवनमा सबैभन्दा ठुलो योगदान म हस्पिटलमा होस्, हातखुट्टा भाँचिएर अथवा म रिङमा होस् अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि, मिडियाको सबैभन्दा ठुलो भूमिका रहिआएको छ मेरो खेलकुद जीवनमा। आज प्रेस कन्फरेन्स यो कलाकार र मलाई पनि यसमा जुन तरिकाले यो सद्भावको लागि मिसाइएको छ। तपाईँ पत्रकारहरूको पनि सबैभन्दा ठुलो अहम भूमिका छ भन्ने मलाई लाग्छ। मलाई जसरी खेलकुदमा खेलकुद पत्रकार अरू पत्रकारहरूले जसरी सहयोग गरेको छ, यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यतिको नै सहयोग गरेर सक्सेस गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो मन्तव्य यहीँ बिदा टुङ्ग्याउँछु। धन्यवाद।
मुख्य चिज के हो भने जुन हाम्रो 7वटा प्रदेश आफैमा एउटा कन्फ्युजन भइरहेको थियो, को सरकार, कहाँ सरकार, के कहाँको के, अलिकति हामीलाई एउटा कन्फ्युजनको उ थियो। आखिर हामी एउटै नेपालभित्रका एउटा साझा फुलबारीका एउटा फुलहरू हौँ। अहिले यति हो कि हामी एउटा प्रदेशले जुन गभर्मेन्टले यो गरिरहेको छ, एउटा प्रदेश छुट्याइएको छ, त्यसमा पनि हामी किन एउटा प्रदेशको किन नचिनाउने त, कुन चाहिँ पर्यटकीय हिसाबले पनि, जस्तै हामी अब 6 नम्बर प्रदेशमा के छ त त्यहाँको चिजहरू, 7 नम्बर प्रदेशमा के छन्, 1 नम्बर प्रदेशमा के छ, 2 नम्बर प्रदेशमा के छ, पर्यटकीय दृष्टिकोणले पनि हामीले यसलाई प्लानिङ गरेका छौँ होइन। हाम्रो आर्टिस्टहरूले त्यहाँ गएर म्युजिकल जोर्नी त हाम्रो एउटा प्रोग्रामको थिम छँदैछ, त्यो बाहेक पनि त्यहाँ रहेका विभिन्न चिजहरूलाई अगाडि ल्याउने जो हाम्रा राष्ट्रका गहना कलाकार मार्फतबाट हामी ल्याउन सक्छौँ, त्यो कुराहरूलाई पनि हामीले फोकस गरेका छौँ होइन। त्यसपछि अब सातैजना सात हामी सात प्रदेशमा भनेर जुन गरेका छौँ, सकेसम्म हामीले सबै प्रदेशका प्रतिनिधित्व हुने गरी एउटा यो फोरम बनाएका छौँ होइन। अब तैपनि अब अहिले बसाइसराईको क्रममा को कहाँ हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, तैपनि हामी साझा एउटा फुलबारी नेपालकै एउटा नागरिक भएको हिसाबले हामी 7 प्रदेशमा एउटा अहिले भर्खरै आएको चिजलाई चाहिँ अझै यो सद्भाव अनि एकबद्धतालाई हामीले अझै मजबुत होस् हामी एकअर्कामा भन्ने हेतुले यो प्रोग्राम आयोजना गरिएको हो।
कहिलेकाहीँ हामी धेरै मान्छे यो नेपाल पर्यटन बोर्डमा हामीलाई सहयोग गर्नु पर्यो भनेर आउनुहुन्छ। जहाँ हामी मिल्छ त्यहाँ हामी सहयोग गर्छौँ। आफ्नो पिता पुर्खाले भन्ने एउटा शब्द छ, म त्यो बारम्बार प्रयोग गर्छु। जे भए पनि पत्रम पुष्पम भनेर आफ्नो सबै चिज भइसकेपछि नसकेर भगवान्लाई चढाउँदा केही पाएन भने पत्रम पुष्पम गरेर दिने भनेर पनि हामीले सहयोग गरिराखेका छौँ। तर केही दिन अघि गेहेन्द्रजीसित एकजना मित्र, अघि उहाँले नाउँ लिनुभएको थियो, हाम्रो नवीन त्रितालजी हुनुहुन्छ, उहाँ पनि पर्यटन व्यवसायी। उहाँले र मलाई एकचोटि चिया खानु पऱ्यो भनेर जाँदाखेरि गेहेन्द्रजी पनि हुनुहुन्थ्यो। हामी कुरा गर्दै गयौँ नेपालको पर्यटनको कसरी विकास गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी प्रचार प्रसार गर्ने भन्ने हिसाबमा। त्यही बेलामा गेहेन्द्रजीले चाहिँ यो सप्तरङ्गी यो कार्यक्रमको कुरा गर्नुभयो। मैले उहाँलाई अनुरोध गरेँ, धेरै त केही सकिँदैन होला, किनकि हामीले आफ्नो बजेट निर्माण गरिसकेका छौँ, मस्यौदा गरेर त्यसलाई पास गरिसकेका छौँ, तैपनि तपाईँले मलाई कतै न कतै जोडिदिनुहोस् हामी नेपाल पर्यटन बोर्डलाई भनेर। किन एउटा राम्रो काम गरेको ठाउँमा आफै अगाडि बसेर बढ्नुपर्छ। के त भनेर भन्दा राष्ट्र बन्नको लागि राजनीतिले मात्र अगाडि काम गर्न सक्दैन, त्यो उहाँहरूको काम होला। सँगसँगै के त भन्दा अघि हामी एउटा परिवर्तन, हामी चाहिँ एउटा ट्रान्जिट पिरियडबाट चाहिँ एउटा स्थिरतातिर लागिराखेको अवस्थामा कुनै पनि नेपाली नागरिकले यो मेची महाकाली हिमाल पहाड तराईलाई जोड्ने काम कसैले गर्छ भने त्यहाँ हामी सबैले चाहिँ इमान्दारितापूर्वक, निष्ठापूर्वक, अन्तस्करणदेखि नै त्यसलाई जोड्ने काममा हामी सहयोग पुर्याउनुपर्छ भन्ने मान्यता राख्दछु म। हामीहरू चन्द्र सूर्य हाम्रो पिता पुर्खाले दिएको त्यो चन्द्र सूर्यलाई मान्नुपर्छ भनेर हामीले 2011 को चाहिँ त्यसको चाहिँ लन्चिङ गर्दाखेरि टुँडिखेलमा हामीले पचासौँ हजार नेपाली झन्डा फरफरायौँ। यहाँ मात्र होइन, हरेक जिल्ला 75 जिल्ला अहिले 77 भएको छ, त्यहाँ पठाइसकेपछि के त भन्दा त्यसले पनि एउटा काम गरेको छ भनेदेखि अब फेरि यो राष्ट्रियता सँगसँगै त्यसरी अगाडि बढेको अवस्थामा अहिले पनि हामीले के त भन्दा यो सङ्घीयतालाई साँच्चीकै सफलीभूत गर्न संविधान बन्यो होला, 7वटा प्रदेशमा चुनाव भए, स्थानीय सरकार बने, सबै ठाउँमा आफ्नो कुरा त होला।